सभामुख महोदय, केही दिन अगाडि काठमाडौँमा भएको एक दुखद घटनामा मुगुका 25 वर्षीय गणेश नेपालीको निधन भयो। उक्त घटनामा स्वर्गवास भएका गणेश नेपालीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। गणेश नेपालीको घटना भयो भन्ने खबर यो सदनमा हुँदै थाहा पाउँदै गर्दै गर्दा त्यस लगतै हामी उक्त घटनास्थलमा पुगेका थियौँ। माननीय गृहमन्त्रीसँगै हामी पनि पछि पछि सास रहन्जेल आस बोकेर हस्पिटल पुर्याएर नेपालमा हुन्छ कि भारतमा हुन्छ कि कहाँ लिएर उपचार गर्न सकिन्छ भन्ने सन्दर्भमा रात दिन अहोरात्र खटेर हामी त्यो घटनालाई, त्यो घाइतेलाई उद्धारमा लागेका थियौँ। हामीले सास जोगाउन सकेनौँ र त्यसपछि आस मारेर निस्क्यौँ। यो घटनालाई सुरुदेखि प्रयास गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री, आदरणीय गृहमन्त्री, परराष्ट्र मन्त्री, पार्टी सभापतिज्यू लगायत सबैले यो घटनामा उपचार लगायत यो घटनाको सत्य निरूपण गर्ने कुरा, न्यायिक छानबिन गर्ने कुरा र घटनामा संलग्नलाई कारवाही गर्ने सन्दर्भमा सरकारले गरेको पहल र दिएको यो विश्वासको लागि म नेपाल सरकारलाई धन्यवाद टक्राउन चाहन्छु। यो घटना सेलाउन नपाउँदै या यसलाई यति धेरै राजनैतिक, यति धेरै जातीय रङ्ग दियो कि म त्यो घटनाबाट, ती पीडितहरूबाट बाहिर निस्केर आउँदै गर्दाखेरि सदनमा पनि सडकमा पनि कहाँ गयो खगेन्द्र सुनार, कहाँ गएको छ, हिजो नेल्लाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। सम्माननीय सभामुख महोदय, यसलाई जातीय रूपमा भएको घटना मात्र होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मर्यो, मलाई त्यसमा पीडा छ। तर यो थरमा मरेको यति मात्र होइन। आजभन्दा 8 वर्ष पहिला रुकुमको सोतीमा 6-6 जना युवाहरूको हत्या भएको छ, कालीकोटमा मनवीरे सार्कीको हत्या भएको छ, मनवीरे सुनारको हत्या भएको छ, मना सार्कीको हत्या भएको छ, बझाङमा हत्या भएको छ, कैलालीमा हत्या भएको छ, धेरै ठाउँमा देशभरि धेरै मान्छेको हत्या भएको छ। यो बीचमा सेते दमाईको हत्या भएको छ, सम्झना कामीको हत्या भएको छ, माया कामीको हत्या भएको छ, अङ्गिरा पासी, सङ्गीता परियार, अस्मिता सार्की, अजित मिजा, रेश्मिका परियार, मिना परियार, शम्भु सदा, श्रीकृष्ण विक, शिवशङ्कर दास, झुमा विक, लक्ष्मी परियार, श्रेया सुनार, रेशमा रसाइली, रूपमती दास, राजेश नेपाली लगायत धेरै दलितहरूको हत्या भएको छ। क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षीका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नु, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, त्यो आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो घटनामा जसरी सरकारले सदा सहायता देखाएर यो परिवारको जिम्मा लिएको छ, यो जिम्मा यो देशभरिका 60 लाख दलितको, यो देशको जिम्मा लिन आएका हौँ हामी। हामी जिम्मा लिन्छौँ, घटनाबाट भाग्दैनौँ, दलितको मुद्दाबाट भाग्दैनौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। समयको लागि सभामुखज्यूलाई धन्यवाद, नमस्कार।
शक्ति पृथकीकरणले भन्छ संसदको आफ्नै काम छ, यसले कानुन बनाउँछ, सरकारको निगरानी गर्छ। यी प्राविधिक कुराहरू हुन्। त्योभन्दा फरक लोकतन्त्र राजनीतिलाई हेर्ने हो भने संसद भनेको जनताको आशा हो, नागरिकको आशा पोख्ने ठाउँ हो। पुराना पुस्ताको सम्मान गर्ने, अहिलेका पुस्ताको सुख खुसी बढाउने र अब जन्मिँदै नजन्मेका पुस्ताहरूका लागि पनि सम्भावना कायम राख्नका लागि लिपिबद्ध गर्ने, कानुन बनाउने ठाउँ, आशा जगाउने ठाउँ यो संसद हो। यो संसदलाई हामीले तथ्यका आधारमा, सत्यका आधारमा, आफ्नो धरातलका आधारमा अगाडि बढाउनु पर्ने हो। तर मिथ्याङ्क, तोडमोड गरिएका तर्कहरू र अभिनयले संसदको बाटो नै लोकतन्त्रभन्दा, हामीले मानेको चाहेको लोकतन्त्रभन्दा अलग्गै हिँडिरहेछ। यहाँ पटक पटक आवाज उठे, प्रधानमन्त्रीले सुस्ता अथवा भनौँ प्रधानमन्त्रीले सीमाका विषयमा गरेको धारणाका कारणले सुस्तामा सिमाना मिच्यो भनेर।
तर 2040 सालमा मुन्ना खान त्यही सुस्ताको सिमाना जोगाउनलाई 6वटा गोली खाएका छन्। हामीले यहाँ मिथ्याङ्क भन्दै गर्दा हाम्रै सिमानामा वर्षौँदेखि लडिरहेका जो अहिले पनि शरीरमा तिनै गोलीका दाग बोकेर बसेका छन्, तिनको अपमान पो गरिरहेछौँ कि हामीले यति पनि ख्याल गरेनौँ। लोकतन्त्र हाम्रा लागि फरक विषय प्रतिपक्षमा बस्दाखेरि मात्रै हुन्छ, होइन भने जो मुन्ना खान सुस्ताको यहाँ हामी सबैलाई अहिले एकदमै पिर परिरहेको ठाउँको, जहाँ प्रधानमन्त्रीले बोलेर विदेशले लान आँट्यो भन्ने पिर परेको ठाउँको, त्यही ठाउँका मान्छे मुन्ना खान, उनकै गोलीमा उनकै शरीरमा 6वटा गोली छ, नागरिकता पाएका छैनन्, नागरिकता माग्न काठमाडौँ आएका थिए। हामीले मानेको लोकतन्त्र, हामीले गरेको ढोङ हाम्रा मिथ्याङ्कमा प्रकट नहुन्। अर्को छ गणेश नेपालीको आत्महत्याको कुरा। बितेका 3 दिनमा 3 जनाले आत्मदाह गरे भन्यो। बितेका 3 दिनमा नेपालको तथ्याङ्क हेर्ने हो भने 18 × 3 गर्नु होला, अझ नेपाल पुलिसको हेर्ने हो भने त 20 × 3 60 जना, 60 जनामा टपक्क 3 जना मात्रै टिप्नुहुन्छ भने के दृष्टिभ्रम हो, के राजनीतिक अभिष्ट हो? होइन भने जसरी हामीले कल्पना गरेका छौँ, जसरी हामीले तर्क गरिरहेका छौँ, गरिबीका कारणले मात्रै आत्महत्या हुँदैन। गरिबीका कारणले मात्रै आत्महत्या गर्ने भए संसारको खुसी सम्पन्न भनेर मानिने फिनल्यान्डमा हरेक 1 लाखमा 14 जनाको आत्महत्याबाट मृत्यु हुँदैन थियो होला। यसको कारण अलग्गै छ, तर यो अलग्गै कारण मान्दाखेरि राजनीतिक अभिष्ट पुरा हुँदैन, अनि कसैले त्यो अलग्गै मान्दै मान्दैन। हामीलाई त्रिपुरेश्वरमा आत्मदाह गर्दै गरेको मान्छेको नाम थाहा छ, सबै थोक थाहा भइसक्यो, राजनीतिमा कहाँ प्रयोग गर्ने पनि थाहा भइसक्यो। तर त्यही दिन धोबी खोलामा डुबेर आत्महत्या गर्नुभएको नाम कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन। कति किलोमिटर फरक हो त्यो? 2 किलोमिटरभित्र भएका घटनामा यति फरक यो सदनमा के कारणले छ? विषयलाई अर्कै सन्दर्भमा लग्यो भने हामी पुग्ने ठाउँमा पुग्दैनौँ। राजनीतिक अभिष्ट त कहिले सत्तापक्ष होला, कहिले प्रतिपक्ष होला। 5 वर्षको यो समय दिएको छ, यही दन्तमा जान्न सक्ने हो कि? त्यही भएर सदनमा उठाउनु पर्ने विषयहरू के छन्? सदनमा यस्ता तर्क हुन्, विशेष समय यस्तो समय बनोस् कि सिद्धान्त, नीति, दर्शन यहाँ हुन्, हामीले पुग्न खोजेको बाटो के हो त्यहाँ जाओस्। मान्छेले गरेको आशा हाम्रो बोलीमा होस् न। 2016 सालमा नेपालको संसदमा कृष्णप्रसाद भट्टराई सभामुख हुँदा उहाँले भन्नुभएको रहेछ, मेरो सदनमा बोलेर लेखेर ल्याएका कुराहरू म पढ्न दिन्न। सदनको जीवन्तता त्यसरी पनि कायम रहन्छ कि होइन भने एक दुईजना सांसदले एउटै कुरा कहीँबाट लेखेर ल्याउँछन् र पढ्छन्।
काठमाडौँमा मनसुन पूर्ण रूपमा सक्रिय भइसकेको छ। मनसुन सुरु भएसँगै काठमाडौँ क्षेत्र नम्बर 4 का नागरिकहरूको चिन्ता पनि बढ्ने गर्छ। हरेक वर्ष उही डर, उही पीडा र उही चुनौती दोहोरिने अवस्था छ। गत हप्ताको अविरल वर्षापछि बुढानीलकण्ठ नगरपालिका 9 बर्फेदी टोलमा गएको पहिरोले 5 घरलाई उच्च जोखिममा पारेको छ। म स्वयं घटनास्थलमा पुगेँ। प्रारम्भिक अवलोकनबाट निर्माण कार्यमा गुणस्तर, प्राविधिक मापदण्ड र कार्यान्वयन प्रक्रियामा गम्भीर कमजोरी देखिएको छ, जसलाई समयमै सुधार गर्नु आवश्यक छ। घटना लगत्तै स्थानीयवासीको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्दै बुढानीलकण्ठ नगरपालिका, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सम्बन्धित निकायसँग समन्वय गरी उद्धार, जोखिम न्यूनीकरण तथा दीर्घकालीन समाधानका लागि आवश्यक पहल गरिएको छ। अब सम्बन्धित निर्माण कम्पनी, ठेकेदार तथा जिम्मेवार निकायले आफ्नो दायित्व पुरा गर्दै जोखिम हटाउने र प्रभावित नागरिकलाई सुरक्षित महसुस गराउने गरी कामलाई तीव्रता दिन आवश्यक छ। म सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालय र निकायलाई यस विषयमा आवश्यक प्राथमिकता दिई शीघ्र र प्रभावकारी रूपमा काम अघि बढाउन आग्रह गर्दछु। जोखिममा रहेका परिवारको सुरक्षालाई पहिलो प्राथमिकता राख्दै दोषी पक्षलाई कानुन बमोजिम जिम्मेवार बनाइयोस्। सम्माननीय सभामुख महोदय, बुढानीलकण्ठ नगरपालिका 10, 11 र 12 का खोला किनारमा बसोबास गर्ने हजारौं नागरिक पनि हरेक वर्ष बाढीको त्रासमा बाँचिरहेका छन्। विशेष गरी कपन क्षेत्रको बाढी समस्या अब हरेक वर्ष दोहोरिने समस्याका रूपमा होइन, स्थायी रूपमा समाधान गर्नुपर्ने राष्ट्रिय प्राथमिकताको विषय बनेको छ। काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका तथा काठमाडौँ उपत्यका विकास प्राधिकरणले विभिन्न प्रयास गरेका छन्। ती प्रयासलाई अझ प्रभावकारी, समन्वित र दीर्घकालीन बनाउन वैज्ञानिक अध्ययनका लागि आधारभूत एकीकृत योजना अघि बढाउन आवश्यक देखिन्छ। हरेक वर्ष एउटै समस्याको स्रोत र बजेट खर्च गर्ने अवस्थाको अन्त्य गर्दै समस्याको मूल कारण समाधान गर्ने दीर्घकालीन नीति र पूर्वाधार निर्माणमा सरकारको विशेष ध्यान जान आवश्यक छ। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत पशुपति क्षेत्रका B13 का स्थानीयवासीको विषयमा पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 73 दिनभन्दा बढी समयदेखि पीडित नागरिकहरू पशुपति क्षेत्र विकास कोषको कार्यालय अगाडि धरनामा बसिरहनु भएको छ। उहाँहरूको माग केवल सम्मानजनक र न्यायोचित पुनर्स्थापनाको हो। पशुपति क्षेत्र विकास कोषले गुरु योजना कार्यान्वयनका क्रममा विगतमा प्रति परिवार गोठातारमा 4 आना जग्गा उपलब्ध गराउने लिखित सम्झौता गरेको थियो। बारम्बार चरणबद्ध रूपमा पटक पटक सरकार पछि सम्झौता भए लाल पूर्जा भएका, घर निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गरेका तथा राज्यलाई नियमित कर तिर्दै आएका नागरिकसँग गरिएको लिखित प्रतिबद्धता कार्यान्वयन हुन राज्यको दायित्व पनि हो। विकास र नागरिकको अधिकार एकअर्काका विरोधी होइनन्। विकासलाई अघि बढाउँदा नागरिकको सम्मान, विश्वास र न्याय पनि सँगसँगै सुनिश्चित हुनुपर्छ। त्यसैले सम्बन्धित निकायले पीडित स्थानीयवासीसँग भएको लिखित सम्झौताको कार्यान्वयन, उचित पुनर्स्थापनाको व्यवस्था तथा लामो समयदेखि उठिरहेका जायज मागको ऐतिहासिक र समाधानका लागि आवश्यक निर्णय लिन म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँका नागरिकले सङ्कटको समयमा राज्य आफ्नै साथमा रहेको अनुभूति गर्न पाउनुपर्छ। यही भावना अनुरूप सम्बन्धित सबै निकायले थप सक्रियता।